विजयपुर धरान विजयपुर डाँडाको दरबार नजिकै यहाँ आइपुगेको छु। यो जङ्गलको बाटो छ, यो बाटो निर्मित भएको रहेनछ र यहाँ देख्न सक्नुहुन्छ यो रुख आजभन्दा कति वर्ष अगाडिदेखि यहाँ लडेको छ। यसलाई नेपाल सरकारले सदुपयोग गरेर सरकारी काममै प्रयोग गर्यो भने पनि यसबाट चाहिँ फाइदा हुन सक्थ्यो, राष्ट्रको लागि फाइदा हुन सक्थ्यो। यो रुख लडेर गएको छ, मकाएर गएको छ, सडेर गएको छ, तर सरकारको ध्यान आकर्षण भएको छैन। उसले चाहिँ यस्ता हजारौँ रुखहरू यस जङ्गलमा सडेका छन्। सरकारी निकायबाटै, सरकारी पक्षबाटै यस्ता रुखहरूलाई सदुपयोग गरेर सड्न नदिएर सरकारी भवनहरूमा लगाउन सकिन्छ, सरकारी कामहरूमा लगाउन सकिन्छ, कुनै पब्लिकलाई पनि बेच्न सकिन्छ, त्यो बेचेर राष्ट्रको आम्दानी गर्न सकिन्छ। हेर्नुहोस् त, यस्ता रुखहरू धेरै छन्, हजारौँ रुखहरू सडेका छन्। ती सडेका रुखहरूलाई चाहिँ राज्यले, सरकारले चाहिँ केही गर्नुपर्छ भन्ने मेरो धारणा छ। हजुर भन्नु त सर, यो रुख लडेको कति वर्ष भयो होला?
कति भयो भयो नि त।
ल हेर्नु त, धेरै वर्ष भयो, मकाइसक्यो र पनि यसको सदुपयोग भएको छैन।
कसो?
प्रकृतिले हामीलाई दिएको छ, त्यो दिएको हामीले लिन सकेका छैनौँ, यसलाई सडाइराखेका छौँ। र यसलाई राज्यले यस्ता सड्न लागेका रुखहरूलाई चाहिँ सदुपयोग गरेर राष्ट्रको नाममा त्यसबाट फाइदा लिन सक्नुपर्छ, होइन हजुर?
हो।
धन्यवाद।